क्रिश्चियन मञ्च तपाईँकै लागि।
फेरि पनि येशू ख्रीष्टको नाम जय मसीह र सबैलाई म प्रदीपको तर्फबाट तपाईँलाई स्वागत भन्न चाहन्छु। प्रियहरू, गएको समय योभन्दा अगाडिको भागमा हामीले आराधनाको बारेमा हेर्दै थियौँ र आराधना के हो, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने र कसलाई गर्ने भन्ने कुराहरू चाहिँ हामीले अगाडिको भागमा हेरिसकेका छौँ। र यस समय म तपाईँलाई अर्को भागमा लैजान चाहन्छु जसमा चाहिँ आराधना के हो या के होइन। समय हुन सक्यो भने हामी चाहिँ दुवैलाई हेर्ने कोसिस गर्नेछौँ र विशेष गरी आज यो समय म तपाईँहरूको लागि आराधना के हो भन्ने कुराहरूलाई अलिक स्पष्ट पार्न चाहन्छु। है, धेरै पटक हामी आराधना भन्ने बित्तिकै हाम्रो मनमा हाम्रो के प्रश्न आउँदछ, आराधना भन्ने बित्तिकै वास्तवमा हामी के सोच्दछौँ? प्रियहरू, साँच्चै जब हामी आराधना भन्छौँ, चर्च जानु, भजन गाउनु, प्रभु भोजमा सहभागी हुनु, अनि भेट गर्नु, प्रार्थना गर्नु, भेटी चढाउनु, दशांश हाल्नु, अनि चाहिँ मानिसहरूलाई सहायता गर्नु, यी विभिन्न प्रकारका शब्दहरू, यी कुराहरू चाहिँ हाम्रो दिमागमा पक्कै पनि आउने गर्दछ। र वास्तवमा भन्नुपर्दा प्रियहरू, यी चाहिँ एउटा हामीले देखाउने हावभाव मात्रै हो। है, जब हामी परमेश्वरलाई आराधना गर्नको लागि आउँछौँ त्यतिखेर देखाउने हामीले चाहिँ प्रतिक्रिया मात्रै हो, वास्तवमा आराधना चाहिँ त्यो होइन। र आराधना गर्नु भनेको के हो भन्ने कुराहरू चाहिँ म तपाईँलाई यस समय केही तपाईँलाई बुँदागत रूपमा बताउन चाहन्छु। है, चाहिँ आराधना चाहिँ विशेष गरी आराधना के हो भन्ने कुराहरूलाई लिएर म तपाईँलाई पहिलो कुरा बताउन चाहन्छु। आराधना भनेको हाम्रो पूर्ण ध्यान या मन परमेश्वरलाई दिनु हो। हालेलुया। हाम्रो पूर्ण ध्यान र मन परमेश्वरलाई दिनु हो। है, परमेश्वरको वचनले हामी सिकाउँदछ। कलस्सी 3:2 हेऱ्यो भने अनि त्यहाँ चाहिँ भन्छ माथिको कुराहरूमा मन लगाऊ, किनभने जहाँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। जहाँ ख्रिस्ट हुनुहुन्छ प्रियहरू, त्यो ठाउँमा मन लगाउन अति आवश्यक छ। परमेश्वरको वचनले हामीलाई बताउँदछ। र जबसम्म हामी पूर्ण ध्यान परमेश्वरमा लगाउँदैनौँ तबसम्म परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। मतलब यसको अर्थ चाहिँ म तपाईँलाई भन्दैछु है, हाम्रो मन फल फलाउने भूमि जस्तै हो र जे हामी भूमिमा छर्छौँ त्यही नै हामी कटनी गर्छौँ। र धेरै पटक अनि हामी आराधना गर्नको लागि तयार हुँदैनौँ, आराधनाको बारेमा सोच्दैनौँ, जसको कारणले हामी चाहिँ आराधना गर्न चाहँदैनौँ। है, हाम्रो मन चाहिँ एउटा अनि खाली भूमि हो प्रियहरू। जब हामी चाहिँ त्यसमा आराधना गर्ने कुराहरू सोच्छौँ, परमेश्वरको बारेमा सोच्छौँ, विचार गर्छौँ र उहाँलाई आराधना गर्नको लागि हामी चाहिँ तत्पर हुन्छ प्रियहरू, तब मात्र हामी आराधना गर्न सक्छौँ, नत्र हामी आराधना गर्न सक्दैनौँ। है, त्यसैले हाम्रो सोच र विचारलाई छोडेर परमेश्वरतिर सोच्नु र परमेश्वरको इच्छा लक्ष्य हाम्रो जीवनमा राख्नु चाहिँ के हो चाहिँ अनि परमेश्वरलाई ध्यान दिनु, परमेश्वर मन लगाउनु, परमेश्वरलाई हाम्रो केन्द्र बनाउन आवश्यक छ। त्यसैले परमेश्वरको वचनले भन्दछ कि चाहिँ माथिका कुराहरूमा मन लगाऊ जहाँ चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। त्यसैले प्रियहरू, पहिलो कुरा हामीले बुझ्नुपर्छ, हामीले आराधना के हो भन्नाले पहिलो कुरा चाहिँ हामीले पूर्ण ध्यान र मन ख्रिस्ट येशूमा परमेश्वरतिर लगाउनु हो। दोस्रो कुरा हामी हेर्दैछौँ, आराधना परमेश्वरलाई धन्यवाद भन्नु हो जे उहाँले हाम्रो निम्ति गर्नुभयो। है, उहाँलाई धन्यवाद भन्नु हो जे उहाँले तपाईँ अनि मेरो निम्ति गर्नुभयो। त्यसैले चाहिँ यहाँ चाहिँ रोमी 1:21 यहाँ यसरी लेख्दछ, म तपाईँको निम्ति पढ्दैछु। रोमी 1:21 यहाँ यसरी भन्दछ, यो चाहिँ परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। है, जब हामी हाम्रो पूर्ण ध्यान परमेश्वरलाई दिन्छौँ, हामी परमेश्वरले गर्नुभएको कामहरूलाई याद गर्न थाल्दछौँ। जब हामी परमेश्वरमा हाम्रो पूर्ण ध्यान लगाउन सुरु गर्दछौँ, जब उहाँको बारेमा सोच्न सुरु गर्दछौँ, अनि हामीले चाहिँ उहाँले हाम्रो निम्ति के गर्नुभयो र उहाँ चाहिँ के गर्न चाहनुहुन्छ भन्ने कुराहरूको बारेमा हामी चाहिँ तब मात्र याद गर्न थाल्दछौँ। प्रिय, जब हामी याद गर्न थाल्दछौँ तब हामी परमेश्वरलाई धन्यवाद दिन सुरु गर्छौँ। त्यसैले मैले सुरुमै भने कि आराधना गर्नु भनेको परमेश्वरलाई के गर्नु, उहाँले जे गर्नुभयो त्यसको निम्ति धन्यवाद दिनु हो। कतै हामी परमेश्वरलाई धन्यवाद दिनबाट चुकेका त छैनौँ प्रियहरू। यदि छौँ भने यो समय हामी याद गरौँ कि आराधना गर्नु भनेको परमेश्वरतिर मन लगाउनु हो। आराधना गर्नु भनेको उहाँले जे गर्नुभयो त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनु हो। तेस्रो कुरा म तपाईँलाई भन्दैछु, अनि आराधना भनेको उहाँको प्रेमलाई फिर्ता गर्नु हो। है, आराधना गर्नु भनेको चाहिँ उहाँको प्रेमलाई फिर्ता गर्नु। हामीले धेरै पटक सुनेका छौँ परमेश्वर प्रेम हुनुहुन्छ। है, हामीले धेरै पटक सुन्छौँ उहाँ चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेमले गर्दा नै उहाँले हामीलाई बनाउनु भएको छ प्रियहरू।
है। उहाँको प्रेमले नै हामीलाई अहिलेसम्म उहाँको अनुग्रहभित्र स्थिर राखेको छ है। उहाँलाई प्रेम फिर्ता गर्ने कुराहरूमा हामी चाहिँ कैयौँ पटक दिन सक्दैनौँ, जसको कारणले गर्दा परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिन सकिरहेको हुँदैनौँ। त्यसैले हामी चाहिँ देख्दछौँ पुरानो नियम हेरेर इस्राएलीहरू जसलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभयो, उहाँले चाहिँ दासत्वको जीवनबाट बाहिर ल्याउनु भयो, उहाँलाई चाहिँ अनि उनीहरूलाई परमेश्वरले आश्चर्यको काम गरेर देखाउनु भयो, खाना आवश्यक परेकोलाई खाना दिनुभयो, जुटाउ गर्नुभयो है, उनीहरूको अगाडि ठुला ठुला कामहरू गर्नुभयो। अनि उनीहरू चाहिँ जुन परमेश्वरलाई दिनुपर्ने महिमा त्यो नदिएर उनीहरू चाहिँ फेरि अनि दासत्वमा फर्कन चाहन्थे, फेरि उनीहरू पापमय स्वभावमा फर्कन चाहन्थे, जसको परिणाम स्वरूप यर्मिया 3:19 उहाँले भन्नुभएको छ है, म चाहिँ यिनीहरूलाई असल सुस्वास्थ्य दिन चाहन्थेँ, म यिनीहरूलाई असल गर्न चाहन्थेँ र यिनीहरूलाई पछ्याउन चाहन्थेँ, तर यिनीहरूले मेरो चाहिँ चित्त मनलाई दुखेका छन्। है, यो अध्यायमा हामी देख्छौँ परमेश्वर दुखी हुनुहुन्छ, किनकि उहाँको मानिसहरूले उहाँलाई प्रेम गर्नबाट स्वीकारेन, उहाँलाई प्रेम फिर्ता गर्न स्वीकारेन। प्रियहरू, आज परमेश्वरले हाम्रो प्रेम चाहनुहुन्छ, हामीले उहाँले जुन प्रेम हामीलाई देखाउनु भयो त्यो प्रेम फिर्ता गरेको चाहनुहुन्छ। कसरी हामी फिर्ता गर्न सक्छौँ प्रेम, हैन? कसरी प्रेम हामी उहाँलाई देखाउन सक्छौँ? हामी परमेश्वरलाई उहाँको बारेमा सोचेर, बाई थिङ्किङ अबाउट हिम, उहाँको बारेमा हामी सोचेर परमेश्वरलाई उहाँको प्रेम फिर्ता गर्न सक्छौँ। दोस्रो कुरा, saying thank you to him, उहाँलाई चाहिँ हामी धन्यवाद दिएर उहाँलाई चाहिँ उहाँको प्रेमलाई हामी फिर्ता गर्न सक्छौँ। र त्यसपछि अन्तिम कुरा, by responding to his love, उहाँको प्रेमलाई उहाँलाई चाहिँ प्रतिक्रिया देखाएर है, उहाँले जुन प्रेम गर्नुभयो त्यो प्रेम उहाँतिर दिएर चाहिँ उहाँलाई हामी धन्यवाद दिन सक्छौँ। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ, ममा मन लगाउनु, पूर्ण रूपमा मन दिनु अनि ध्यान लगाउनु चाहिँ अनि परमेश्वरलाई आराधना गर्नु। दोस्रो कुरा हामीले अनि भर्खरै तेस्रो कुरा पनि हेऱ्यौँ, उहाँलाई चाहिँ धन्यवाद दिनु, जे गर्नुभयो त्यसको निम्ति धन्यवाद दिनु, आराधना गर्नु। तेस्रो कुरा हामीले हेर्दै थियौँ परमेश्वरलाई उहाँको प्रेम फिर्ता गर्नु चाहिँ आराधना गर्नु। र चौथो कुरा म तपाईँलाई भन्दछु, आराधना भनेको महिमाको श्रेय दिनु हो। हालेलुया। उहाँलाई चाहिँ महिमाको श्रेय दिनुहोस् है। उहाँ चाहिँ भजनकारले 19:1 र 2 मा हेऱ्यो भने त्यहाँ यसरी लेखिएको छ, यहाँ भन्छ आकाशले परमप्रभुको महिमाको वर्णन गर्दछन् र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्दछन्। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन् र रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्दछन्। कति असल वचन है। प्रत्येक बिहानी उनीहरूले चाहिँ अनि प्रत्येक रात पछि परमेश्वरको ज्ञानको, परमेश्वरको अनि परमेश्वर आश्चर्यक्रमको वर्णन गर्दछन्, प्रदर्शन गरेर देखाउँदछन् प्रियहरू। र जुन सृष्टि गर्ने परमेश्वर हाम्रो हुनुहुन्छ त्यो परमेश्वरलाई महिमा दिनु अति आवश्यक छ। भजनकार अनि भजन सङ्ग्रह 29:2 यहाँ यसरी भन्छ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय दियो है, श्रेय दियो, उहाँका पवित्रताको सुशोभित हो र परमप्रभुको आराधना गर। है, कति असल कुरा छ प्रिय। जब हामी उहाँको पवित्रतामा सुशोभित भएर भरिएर आउँदछौँ र तब मात्र परमेश्वरलाई हामी आराधना गर्न सक्दछौँ। र अन्तिम कुरा म तपाईँलाई भन्दैछु, आराधना गर्नु भनेको आराधना हाम्रो जीवनशैली हो है। हाम्रो जीवनशैली, जबसम्म हाम्रो जीवनशैली आराधना बन्दैन प्रियहरू, तबसम्म परमेश्वरलाई सुहाउँदो र मनपर्ने आराधना हामी गर्न सक्दैनौँ है। हाम्रो दैनिक जीवनमा परमप्रभुलाई आराधना गर्नु एकदमै अनि जरुरी छ। र हाम्रो दैनिक जीवन, प्रत्येक दिनको जीवन चाहिँ हाम्रो जीवनशैली बन्न आवश्यक छ। शनिबारको दिन मात्र चर्चमा गएर समय बिताउनु, बाजा बजाउनु, गाउनु, नाच्नु, ताली बजाउनु, दशांश दिनु, भेटी दिएर मात्र पर्याप्त छैन प्रियहरू। त्यसबाहेकको शनिबारको दिनको बाहेकका समयहरू प्रियहरू हाम्रो जीवन कस्तो छ? परमेश्वरको आज्ञाकारितामा छ कि छैन? परमेश्वरको भयमा हामी चलिरहेका छौँ कि छैनौँ? परमेश्वरको इच्छा अनुसार हामी डुलिरहेका छौँ कि छैनौँ? र उहाँलाई याद गरिरहेका छौँ कि छैनौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले आराधना भनेको हाम्रो जीवनशैली हो, हाम्रो जीवनशैली बन्न आवश्यक छ। त्यसैले पावल प्रेरितले उहाँ चाहिँ रोमी 12:1 भन्नुहुन्छ कि के गर, तिम्रो चाहिँ शरीरलाई जिउँदो बलिको रूपमा के गर, अर्पण गर। हालेलुया। जिउँदो बलिको रूपमा सबै जीवनलाई, सम्पूर्ण जीवनलाई, शरीरलाई, आत्मालाई, प्राणलाई जिउँदो बलिको रूपमा चाहिँ अनि वरदान गर, बलिदान गर प्रियहरू, अर्पण गर। र हामी जब अर्पण गर्छ प्रियहरू, तब मात्र परमेश्वरलाई आराधना गर्न सक्छौँ। त्यसैले यो समय मैले तपाईँलाई पाँचवटा कुराहरू बताएको छु। आराधना के हो? वास्तवमा आराधना भनेको चाहिँ परमेश्वरलाई मैले पाँचवटा कुरा बताउँदैछु। हाम्रो पूर्ण ध्यान र मन परमेश्वरतिर लगाउनु हो। आराधना के हो? आराधना परमेश्वरलाई धन्यवाद दिनु हो जे उहाँले गर्नुभयो त्यसको निम्ति। आराधना के हो? आराधना प्रेम, उहाँको प्रेम उहाँलाई फिर्ता गर्नु हो। आराधना भनेको महिमाको श्रेय उहाँलाई दिनु हो। र अन्तिम कुरा, आराधना भनेको हाम्रो जीवनशैली हो। ख्रिस्ट येशूमा जिउनु चाहिँ आराधना हो प्रियहरू।
परमेश्वरलाई महिमा भएको। साँच्चै परमेश्वरले यो समय हामीलाई दिनुभएको छ उहाँको आराधना गर्नलाई, उहाँलाई ध्यान दिनलाई, उहाँतिर मन लगाउनलाई, उहाँलाई हाम्रो अनि जीवन उहाँमा समर्पण गर्नलाई परमेश्वरले हामीलाई समय दिनुभएको छ प्रियहरू। हैन, हिब्रू 12:1 र 2 मा हेऱ्यो भने त्यहाँ चाहिँ हामी भेट्दछ, Fix your eyes on Jesus, तपाईँको ध्यान मन परमेश्वरतिर केन्द्रित गर्नुहोस्। प्रियहरू, जब हामी हाम्रो ध्यान र मनलाई हामी परमेश्वरतिर केन्द्रित गर्छौँ, जब माथिको कुरामा हामी मन लगाउँछौँ जहाँ ख्रिस्ट विराजमान हुनुहुन्छ त्यो कुरामा मन लगाउँछ प्रियहरू, हामी परमेश्वरलाई जीवित साँचो आराधना दिन सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। यो सबै कुराहरूबाट प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रियहरू, तपाईँले सुन्नुभएको छ, आशिषित हुनुभएको छ, म तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले आजको यो अनि टिचिङबाट, सिकाइबाट, यो वचनबाट प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। जय मसीह। यदि तपाईँलाई यो वचनहरू, भिडियोहरू तपाईँलाई मन पर्यो भने या आशिषित हुनुभयो भने तपाईँले यो अन्य तपाईँको मित्रहरूलाई सेयर गर्न सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ र तपाईँले सेयर गरेर बाँडिदिएर प्रभुमा अनि आशिषित हुनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। हुन्छ, धन्यवाद।